मेरो घर चाहिँ बराहताल 5 वार्ड नम्बर 5 बर्दिगढ सुर्खेत। मैले चाहिँ मेरो डिप्लोमा चाहिँ 2080मा चाहिँ पास आउट गरेको र मैले चाहिँ डिप्लोमा चाहिँ श्री जनज्योति मावि बर्दिगढ सुर्खेतबाट नै उत्तीर्ण गरेको हो।
यहाँकै भएको
मैले चाहिँ लोकसेवाको तिर चाहिँ सुरु गरेको भनेको चाहिँ मैले 81देखि नै स्टार्ट गरेको हो। र अब सुरु सुरुमा
त्यसो नै फोन आएर कट्यो।
चाहिँ अब भर्खर भर्खर सुरुवात गर्नेहरूलाई चाहिँ अब सबैलाई नै गाह्रो हुन्छ होइन।
त्यो डाटा नै अफ भयो त।
सुरुमा चाहिँ हामीले बुझ्न नै टाइम लाउने रहेछ सबैलाई। अब के समयसम्म चाहिँ हामीले के पढ्ने हो के गर्ने हो भन्ने नै हामीलाई थाहा हुँदैन होइन। अब मलाई पनि सुरुमा त्यही नै भएको थियो। अब सुरुमा चाहिँ के पढ्ने के गर्ने नै थाहा नै हुँदो रहेनछ। त्यसपछि चाहिँ बिस्तारै अब बुझिँदै गइन्छ होइन। अनि त्यसपछि अब आफ्नो सिलेबस हेरेर होइन, कुन प्रदेशको हजुरहरूले तयारी गरिराख्नु भएको छ होइन, त्यही अनुसार सिलेबस अनुसार चाहिँ तयारी गर्नुहोस् होइन। अब सरहरूको नोटहरू होइन एकदमै राम्रो छ होइन, त्यो नोटहरूलाई नै आधार मानेर चाहिँ हजुरहरूले तयारी गर्नुहोस्। अनि अब डेली नै अब निरन्तर रूपमा नै आज पढ्ने भोलि छोड्ने गरेर चाहिँ हुँदैन। डेली रूपमा आज पनि पढ्ने भोलि पनि अब डेली नै पढ्न थाल्यो भने चाहिँ पक्कै पनि सबैजना सफल हुनुहुनेछ। अब नोटहरू बनाएर राम्रोसँग बुकहरूलाई सरहरू बुकहरूलाई आधार मानेर पढ्नु होला। अनि त्यही नै हो, निरन्तर मैले चाहिँ 1 इयर जति चाहिँ एकदमै कडा मिहिनेत गरेर पढेको हो। अनि त्यही गरेँ भने चाहिँ हजुरहरू पनि सबैजना एकदम सफल हुनुहुनेछ। अब
अनि तपाईँको चाहिँ त्यो रिजल्ट देख्नुभयो नि, कस्तो फिल भयो?
अब खुसी लाग्यो।
कति खुसी लाग्यो? के गर्दै हुन्थ्यो त्यो ठ्याक्क रिजल्ट आउँदा के गर्दै हुनुहुन्थ्यो?
भर्खर म त खाना खान लागिरहेको थिएँ, अनि मैले त खाना पनि खाएको थिएन, रिजल्ट खाना नै खाएको थिएन। अनि रिजल्ट आएको थियो, अब मोबाइल हेर्दाखेरि चाहिँ खाना लिएर आएर चाहिँ मोबाइल हेरेको थिएँ, अनि रिजल्ट आएको रहेछ। एकदमै खुसी लाग्यो। अब
कसलाई फोन गर्नु त्यसपछि?
त्यसपछि मम्मीहरूलाई कल गरेँ। अब मभन्दा पनि एकदमै धेरै अब मम्मी बुवा चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन। अब आफ्नो खुसी भन्दा पनि आफूलाई खुसी लाग्ने भन्दा पनि आफ्नो मम्मी बुवा चाहिँ एकदमै धेरै खुसी हुनुहुँदो रहेछ होइन। कति खुसी हुनुहुन्छ मलाई भन्दा मम्मीहरूलाई खुसी लाग्छ धेरै।
ल है, उहाँको चाहिँ अब बाँकी चाहिँ अब जिन्दगी।